यहाँ पनि मूर्तिहरू राख्दैछौँ श्रष्टा पार्क। यो ज्येष्ठ नागरिक मनोरञ्जन हल। यहाँ चाहिँ शुक्रबार शुक्रबार यो वार्डमा रहनुभएका अरू पनि बुवा आमाहरू जो आए पनि यहाँ चाहिँ हामी मनोरञ्जन गराउने पारेर यहाँदेखि यसरी पारेर चाहिँ हामी शिला बनाउँछौँ।
ए अँ।
अनि यहाँ माथिबाट पानी आउँछ, पानी आउँदा यसै गरी यो इँटा राखे जस्तो जोडेर परसम्म लगेर यो कुनै कुरा पानी चाहिँ उहाँ जान्छ। आग्रह गरिएको छ।
ए उता झार्ने।
5000 भने हामी लेखिदिएर चाहिँ उहाँहरूको चाहिँ शिला पनि लेखिदिन्छौँ। र यो पछिसम्म भोलि 14 महिनापछि म गए तापनि यो वार्डभित्र रहनुभएका ज्येष्ठ नागरिकहरूले कम्ती आयो भने दिक्क लागेर यहाँ आउने, यसो मनोरञ्जन गर्ने, बस्ने, हाँसे गर्ने। अझै माथितिर डाँडा पाखातिर जानु पऱ्यो भने अहिले चाहिँ माथि चाहिँ के अरे चाहिँ ज्येष्ठ नागरिक पार्कहरू निर्माण भइरहेको छ। अलिक खुट्टो लाग्नेलाई त्यतै पनि हुन्छ होइन। कम्तीमा वडाभित्र आफ्ना ज्येष्ठ नागरिकहरूलाई चाहिँ ससम्मानजनक राखौँ भन्ने नै लक्ष्य चाहिँ हो। सम्झाएर त्यो मिलाएर अब यहाँ आजबाट टाली लाउने भने चाहिँ आज टाली आएन, टाली आउने यो टाली लाग्छ।
ए यो तलतिरको। ओहो।
यसैले गर्दा चाहिँ यहाँ चाहिँ पुरै खास चाहिँ यो लाइन ज्येष्ठ नागरिक मनोरञ्जन हल, यहाँ चाहिँ श्रष्टा पार्क, यो चाहिँ स्रष्टाहरूको यो चाहिँ अब यहाँ पनि मूर्तिहरू राख्दैछौँ श्रष्टा पार्क।
यो चाहिँ ज्येष्ठ नागरिक। ए यो श्रष्टा।
यो ज्येष्ठ नागरिक मनोरञ्जन हल। यहाँ चाहिँ शुक्रबार शुक्रबार यो वार्डमा रहनुभएका अरू पनि बुवा आमाहरू जो आए पनि यहाँ चाहिँ हामी मनोरञ्जन गराउने, उहाँहरूले चाहिँ बस्ने, गफ गर्ने। अनि त्यसपछिबाट चाहिँ यहाँ चाहिँ हामीसित चाहिँ अहिले नौमती बाजाको सेट छ, उहाँहरूलाई हामीले शुक्रबार चाहिँ 2 घन्टा बजाएर चाहिँ आनन्द लिने। अनि 15 दिनमा चाहिँ गाइनेलाई पनि बोलाउने, पुराना गीतहरू गाउने, उ गर्ने र दिनभरि मनोरञ्जन गर्ने भनौँ न। यहाँ चाहिँ पुरा
ग्राउन्ड।
टाली लाग्छ, मजाले टाली लाग्छ। यतापट्टिबाट कुर्सी बन्छ, तलसम्म कुर्सी चाहिँ बस्ने कुर्सी, माथि पानी चाहिँ सामान्य पानी आउँदा पनि चाहिँ नपरोस् भनेर ऊ त्यस्तै चाहिँ उ गरेर यहाँ त्यो लगाउने भनेर। अनि यसै भन्छ खास हिजो चाहिँ त्यही भएर यो कुर्सी यहाँ एउटा यसो दातालाई त्यहाँ भनेको थिएँ, अस्ति जिस्काएर आएको, आज चाहिँ जानु पऱ्यो भनेर खास चाहिँ त्यहाँ गएको। अब फर्केर आउँदा यस्तो हो, अब ठिकै छ। यो पनि
दाइ यो बिचमा के हरियाली पनि यसो केही रहन्छ?
छ त्यो छ।
ए
यतापट्टिबाट तपाईँको धुपीको बिरुवा छ।
अँ।
यो गमला सेट होइन, यो चाहिँ धरानमा दिवङ्गत हुनुभएका कलम चलाहरू जो जो स्रष्टाहरू हुन्, जस्तै पूर्वको व्यास भनेर छविलाल पोखरेललाई मानिँदो रहेछ, धरानको पहिलो चित्रकार भनेर कर्ण मास्केलाई मानिँदो रहेछ, धरानको चाहिँ के अरे चाहिँ पहिलो सङ्गीतकार भनेर एकजना खनाल हुनुहुँदो रहेछ विजयपुरको होइन।
अनि यो श्रष्टा। अँ।
धरानको पहिलो बिए पास गर्ने मान्छे भने बिए कृष्ण श्रेष्ठ। अब उहाँहरू जस्ता मान्छेको चाहिँ स्ट्याचु यहाँ बस्छ, स्ट्याचु बस्छ।
ए।
यहाँदेखि उता चाहिँ पुरै चाहिँ तपाईँको टाली लाग्छ। यतापट्टि चाहिँ बस्ने ठाउँ हुन्छ, यताको बस्ने ठाउँ चाहिँ चट्ट आउने, बुढापाका बस्ने, गफसफ गर्ने। यो लाइनमा बत्ती लगाइन्छ। परबाट चाहिँ हामी यतापट्टि हाम्रो चाहिँ ठुलो भ्यापर लाइट पनि यता बस्छ। ऊ त्यहाँ फुलबारी हुन्छ, यो बिच बिचमा फुल हुन्छ, त्यो फुलबारी बस्छ। यहाँ हुन्छ। यो चाहिँ सानोतिनो एउटा स्टेजै जस्तो, यो पनि यहाँबाट एजिङ लगाइसकेर यो चाहिँ ढलाइ हुन्छ। यहाँ दुईवटा सिँढी चाहिँ माथि चढ्ने हुन्छ। र पछि भविष्यमा सक्यो भने यो चाहिँ यहाँबाट अर्को पनि चाहिँ छाना लगाइसकेपछि चाहिँ बिहान ज्येष्ठ नागरिकहरूलाई योगा गराउने।
एउटा स्टेज जस्तो।
हामीसित म्याटहरू सबैको व्यवस्था छ। यो हल भइसकेपछि त उहाँहरूले स्पेसली हल चलाउनुहुन्छ। त्यहाँनिर मिक्सर मेसिन बस्छ र यहाँ चाहिँ चारवटा तपाईँको साउन्ड सिस्टम पनि चाहिँ हुन्छ। अनि त्यो साउन्ड सिस्टम चाहिँ बिहान तपाईँको योगा गराउँदादेखि लिएर हुन्छ र दिउँसो चाहिँ प्रत्येक शुक्रबार उहाँहरूलाई यहाँ राखेर छलफल गराउने। अनि एउटा यहाँ कफी हाउस पनि हुन्छ, तर त्यो चाहिँ ज्येष्ठ नागरिकलाई निःशुल्क खुवाउने हो, शुक्रबार मात्रै।
शुक्रबार चाहिँ।
कफी खाए पनि चिया खाए पनि ज्येष्ठ नागरिकलाई यहाँ भेला भएको बेला दिने हो। त्यसपछिबाट चाहिँ अरू बेला चाहिँ हुँदैन, फेरि अरू बेला चाहिँ पैसा।
यो चाहिँ 13को वाडालाई मात्रै सुविधा कि सबै जो ज्येष्ठ आउनुहुन्छ?
अब अहिले चाहिँ स्पेसली 13लाई नै भनेको छ।
अह।
अब स्वास्थ्यको सन्दर्भमा चाहिँ अहिले हाम्रो ल्याबबाट चाहिँ फेरि सबैलाई गर्छौँ हामी, किनभने स्वास्थ्यको सीमा हुँदैन, शिक्षाको सीमा हुँदैन होइन। अब त्यो भएको कारणले गर्दा यहाँ चाहिँ अब अहिले हामीले ल्याएको ल्याबबाट चाहिँ सेवा चाहिँ कतिलाई दिन्छौँ भनेदेखि 4लाई र 20लाई
बेसी ग्रामीण अलिकति।
ग्रामीण क्षेत्रको। तर अरू पनि आउनुभयो भने हामी फेरि त्यसलाई तपाईँ चाहिँ यहाँको होइन भन्दैनौँ हामी। यहाँ जसरी हिजो 49 दिन डेङ्गुको हस्पिटल चलाउँदा खास चाहिँ 13लाई भनेर सुरु गरेको।
तर धरानभरिका आउँदाखेरि हामीले नाइ भन्यो भने त्यही भएर स्वास्थ्यमा सीमा हुँदैन, उहाँहरू आउनु भने हामी बाहिरकोलाई पनि सेवा सुविधा छ।
अध्यक्षज्यू, यो जुन एउटा प्रतिमा राख्ने छ नि, त्यो चाहिँ 13 नम्बर वडाले नै गर्ने कि कसैले?
यो 13को स्पेसली 13 नम्बर वार्डमा अहिले 5 लाख चाहिँ श्रष्टा पार्क भनेर राखेको छ यसपालि।
ए अँ अँ
त्योभन्दा अगाडि चाहिँ 10 लाख रुपियाँ हामीलाई चाहिँ उसले प्रदेश सरकारसित चाहिँ माग गरेर चाहिँ गरेको छ। अरू चाहिँ यहाँ प्रायः प्रायः दाताहरूकै हुन्छ। यो रेलिङ जति सबै दाता, कुनै पनि नेपाल सरकारको 1 रुपियाँ पैसा पनि यसमा छैन।
भनेपछि यो सबै दाताबाटै निर्माण भयो
यो रेलिङ
रेलिङहरू।
र्याली।
जति सबै चाहिँ अमर सेवा समाजमा आबद्ध भएका चाहिँ 282 घरमध्येका सदस्यज्यूहरूले चाहिँ निर्माण गर्नुभएको छ प्राय। अनि त्यसपछिबाट चाहिँ यहाँ हाम्रो चाहिँ कमल नेपाल भन्ने दाई हुनुहुन्छ एकजना, रमेश ढकाल भन्ने हुनुहुन्छ एकजना, उहाँहरूले चाहिँ गरिदिनु भएको छ। र यो पहिलो हामीलाई प्रोत्साहन गर्नका निमित्त चाहिँ भनेको स्वर्गीय बमबहादुर कटवाल, अहिले त उहाँ दिवंगत हुनुभयो, उहाँ ज्येष्ठ नागरिक हुँदैखेरि नानी एउटा भवन चाहिँ भयो भने हामीलाई आएर कहिलेकाहीँ छलफल गर्न ओर्न यसो मनोरञ्जन यहाँहरूसित चाहिँ गर्न र हाम्रा हिजोका दिनका विगतका कुराहरू दुःख सुखको कुरा गर्न चाहिँ अलिकति ठुलो हल हामीलाई ऊ भएको भए हुन्थ्यो भन्ने उहाँको हो कन्सेप्ट चाहिँ। फेरि अब उहाँ अहिले पछि दिवंगत हुनुभयो, उहाँको छोरा प्रेमकुमार कटवालले चाहिँ, प्रेमबहादुर कटवालले चाहिँ यो कैँची गेट 1.5 लाख रुपियाँ खर्च गरेर उहाँले बनाइदिनु भएको।
ए अँ
अनि रमेश ढकाल भन्नेले चाहिँ यहीँ हुनुहुन्छ हाम्रो चाहिँ पशुपति मार्ग, पहिलो उहाँले पनि चाहिँ हामीलाई के भने प्रोत्साहन गर्नुभयो हो, त्यसो हो भने म पनि चाहिँ मेरा बुवाका सम्झनामा चाहिँ उ गर्छु, आमाको सम्झना भनेर 1 लाख रुपियाँ उहाँले दिएर काम थालेको
सुरुमा चाहिँ अँ
सुरुमा। त्यसपछि एउटा हाम्रो डाक्टर भूपेन्द्र बुढाथोकी आँखाको डाक्टर साहबले यो छानो लाउनु नपरेर बसिरहेको थिएँ म यहीँ हल्दिन्थेँ, डाक्टर साहब आउनुभयो, के हो अध्यक्षज्यू भन्नु, म त यहाँ यसरी ज्येष्ठ नागरिक मनोरञ्जन हल बनाउँदै थिएँ, अपुरो भइरहेछ, नगरपालिका पैसा छैन भनेको थपक्कै 1,05,000 दिएर यो ट्रस्ट लगायो।
अँ
इँटा लाउने बेला महन्त राई यहाँ अमर सेवा समाजको चाहिँ पूर्व भूपू अध्यक्ष, उहाँले 50,000 लिएर आएर अरूले यताउता खोजखाज गरेर 3 टिप इँटा यहाँ चाहिँ गरेर लगाएर यसरी हुन्छ। अहिले पनि हामीले केही साथीहरूको निर्माण व्यवसायहरूको पैसा दिन बाँकी नै छ। यो रङरोगन चाहिँ हाम्रो निर्मल मगरले यो बिजुलीको वायरिङहरू र प्राइमर बाहिरबाट लाउने प्राइमर चाहिँ उसले उ गरिदिनु भएको छ।
अँ
अनि त्यति गरेर तपाईँको चाहिँ अरू चाहिँ भुक्तानी गर्न पाइन्छ। अनि त्यस्तै यहाँ अर्को दाता आएर उता टोइलेट बनाइदिनु, म बाहिर बनाउने तयारीमा थिएँ, पैसा थिएन मसित। अनि 1 लाख रुपियाँ खर्च गरेर चाहिँ उदिप पाखरिन भन्ने यही वार्डको पहिलेको पुरानो मान्छे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ वाङ पनि भन्थे पहिले पहिले। उहाँको बुवा र आमाको सम्झनामा त्यो टोइलेट 1 लाख रुपियाँ खर्च गरेर टोइलेट चाहिँ उहाँहरूले निर्माण गरिदिनु भएको छ। एक दुई दिनपछि चाहिँ त्यसलाई चाहिँ सुचारू बनायो।
र यो अब यो भवनको काम अरू बाँकी के के छ अध्यक्षज्यू?
अब यो भवनको बाँकी भनेको चाहिँ यहाँ तपाईँको मिक्सर मेसिनहरू आउन बाँकी छ, साउन्ड सिस्टमको हामीसित छैन, हामीले माथि सिलिङ लगाएको पैसा तिरेको छैन, बाँकी नै छ। पङ्खा त्यो धनमाया दिदी भन्ने चाहिँ गौरा मार्ग निवासी हुनुहुन्छ, उहाँले श्रीमान र श्रीमतीकै नाममा 4वटा पङ्खा, त्यो पनि यहाँ काम गर्दै थिएँ म, उहाँको छोरो आउनु भएर के गर्नुभएको यो भनेको, यो ज्येष्ठ नागरिकको भवन बनाउँदैछौ भाइ भनेको, ओहो हाम्रोमा पनि बुवा आमा ज्येष्ठ नागरिक नै हुनुहुन्छ, लु एउटा सुखवीर लिम्बूको अनि एउटा धनमाया लिम्बूका दुईवटा चाहिँ दुई दुईवटा भनेर बुवा र आमाको नाममा उहाँहरू चाहिँ बुवा आमा हुनुहुन्छ, उहाँहरूकै नाम लेखिदिनु ल भनेर गएर। त्यति मात्रै होइन, यहाँ पार्कलाई पानी चाहिन्छ भनेर उहाँले रु 17,000 रुपियाँ पनि हामीलाई उपलब्ध गराउनु भएको छ। र पानीको लागि मैले खानेपानी बोर्डलाई निवेदन चढाइसकेको छ।
पानीको लागि
अब त्यो पैसाबाट हामी एउटा फिल्टर पनि ल्याउँछौँ, किनभने ज्येष्ठ नागरिकलाई धाराको मात्रै होइन, त्यहाँ चाहिँ फिल्टर ल्याएर फिल्टरसहितको पानी चाहिँ खुवाउनेमा लक्ष्यमा चाहिँ छौँ हामी।
लगभग अध्यक्षजी यो भवन कति लगानी निर्माण सम्पन्न हुँदैछ?
यसको हाम्रो प्राविधिक एस्टिमेट अनुसार 13,25,000को, अहिलेसम्म हामीले मोटामोटी 8 लाख 8.5 लाख सक्यौँ। र अब एउटा मनोरञ्जन हलका लागि भनेर चाहिँ वडा कार्यालयमा हामीले 3 लाख रुपियाँ राखेका छौँ। त्यो ऋण तिर्नलाई बाँकी नै छ थुप्रैको, हाम्रो निर्माण व्यवसायी साथीहरूको।
अब त्यो निकालेर अलिअलि छासा चुसा बाँड्दैन पनि पुग्दैन, त्यही पनि खोज्ने चाहिँ यो काम गर्छु भनेर थालेपछि दाताहरू आफै आउनुहुन्छ, आफै गर्दै जानुहुन्छ।
भनेपछि यो सबै दाताहरूको सहयोगबाट
अलिक प्रचार प्रसार बढी चाहियो यो निर्माण गरिसक्नको लागि चाहिँ एकदम होइन।
13 लाखको यो हाराहारीमा चाहिँ सम्पन्न हुँदैछ, अब सम्पन्न हुँदैछ भनौँ न।
13,25,000मा सम्पन्न हुँदैछ। अब त्यसमा मोटामोटी 1.5 लाख चाहिँ मिक्सर मेसिन भन्दा रहेछन्।
ए अह,
अलि राम्रो खालको मिक्सर मेसिनलाई चाहिँ 1.5 लाख रुपियाँ यहाँ राखेर फिट गरेर होइन। त्यही पनि केही साथीहरूले आश्वासन चाहिँ दिनुभएको छ, तर अब उहाँहरूले नआइकन बोल्नलाई पनि अलिक अप्ठ्यारो भएको छ।
यो एरिया चाहिँ
अध्यक्षज्यू, यो उहाँहरूको सहयोगदाताहरूको सम्पूर्ण नाउँले शिलामा नाम होइन?
शिलामा नाम राख्छौँ हामी, शिलामा त्यहाँ शिला पनि यहाँ चाहिँ बनाउँछौँ हामी। तपाईँको
दशमी धरान 13मा चाहिँ यो ज्येष्ठ नागरिक भवन निर्माण सम्पन्न हुन गइरहेको।
यो यसरी यसो पारेर यहाँदेखि यसरी पारेर चाहिँ हामी शिला बनाउँछौँ।
ए अँ,
ए यो लाइनमा
अनि यहाँ माथिबाट पानी आउँछ, पानी आउँदा यसै गरी यो इँटा राखे जस्तै जोडेर परसम्म लगेर यो कुनै कुरा पानी चाहिँ उहाँ झार्छौँ,
ए
ए उता झार्ने।
तल झार्छौँ।
नाली बनाएर
अँ।
टाढे यो हुन्छ कुलो जस्तो बनाएर उहाँ झार्छौँ। अनि यहाँ बनाइसकेपछि यो भित्ता प्लास्टर हुन्छ सबै।
भनेपछि यो भित्तामा चाहिँ शिलालेख हुन्छ।
र पछि अब कविहरूले लेखे जस्तो कवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका त्योहरू जस्तो यी चाहिँ कोडहरू सबै साहित्यिक कोडहरू चाहिँ यहाँ चाहिँ चाहिँ बस्छ।
अध्यक्षज्यू, त्यो कतिसम्म सहयोग गर्ने दाताहरूको चाहिँ लेखिन्छ कि सबैको लेखिन्छ कि के छ?
अहिले यस्तो छ, हामीले चाहिँ तपाईँको 11,000देखि माथिको चाहिँ लेखिदिने भनेर हाम्रो एउटा कमिटी छ, टङ्कप्रसाद न्यौपाने सरको संयोजनमा एउटा ऊ छ होइन।
अँ
तर अब मैले चाहिँ के लेखेँ भने कसै कसैलाई 11,000 नपुगेर 5,000 हुने मान्छेले लेख्छु भने लेख्ने नलेख्ने प्रश्न त्यहाँ पनि हुन्छ।
अँ
अनि मैले चाहिँ अब गुरुहरूलाई के आग्रह गरेँ भने कसैले 5,000 दिन्छन् भने लेखिदिनुहोस्, किनभने कसै कसैलाई इच्छा हुन्छ।
अँ
मैले अनुभव गरेर मैले नै आफूले गरेको छ। अमराटको चौकी बनाउनेलाई छलफल गऱ्यौँ बृहत, म त्यतिखेर कृषिमै थिएँ। अनि साथीहरूले भन्नुभयो 25,000 दिनेको चाहिँ नाम लेख्नुपर्छ शिला भन्नुहुन्छ, कसले कति लिने भन्नुहुन्छ। अनि पछि मैले यसरी हुँदैन भनेर म अनि हुँदैन भने चाहिँ साथीहरू रिसाउनु कसरी हुन्छ त भन्नु, म आइडिया निकाल्छु, तपाईँहरू टेन्सन नलिनुहोस् भनेपछि ल 3500 जसले दिन्छ त्यसो लेखिदिने भनेको तपाईँको 2 दिन त पैसा थाप्नै भ्याइएन। आएको आएकै लु मेरो पनि लेख्दै मेरो पनि लेख्दै भनेर भन्दा नभन्दै तपाईँको चाहिँ 5 लाख 6 लाखको भवन हामीले तुरुन्तै 4 कोठाको बनाएर चाहिँ पुलिसलाई चाहिँ सार्यो।
अँ
त्यस कारणले कति मान्छेहरूको इच्छा हुँदाहुँदै पनि आफ्नो गच्छे अनुसारको पैसा नभएको कारणले लेख्न पनि पाउँदैनन् क्या। त्यो भएर पनि किन मान्छेको मन मार्ने, कम्ती 5,000 भन्यो भने त दाताहरूले आफ्नो इच्छा अनुसार त उ गरिहाल्छन् होइन।
अँ
अनि त्यो 5,000 भन्नुपर्छ भनेर मैले गोपालजीलाई चाहिँ आग्रह गरेको छु। 5,000 भने हामी लेखिदिएर चाहिँ उहाँहरूको चाहिँ शिला पनि लेखिदिन्छौँ। र यो पछिसम्म भोलि 14 महिनापछि म गएँ तापनि यो वार्डभित्र रहनुभएका ज्येष्ठ नागरिकहरूले कम्ती आयो भने दिक्क लागेर यहाँ आउने, यसो मनोरञ्जन गर्ने, बस्ने, हाँसे जाने। अझै माथितिर डाँडा पाखातिर जानु पऱ्यो भने अहिले चाहिँ माथि चाहिँ के अरे चाहिँ ज्येष्ठ नागरिक पार्कहरू निर्माण भइरहेको छ, अलिक खुट्टो लाग्नेलाई त्यतै पनि हुन्छ होइन। कम्तीमा वडाभित्र आफ्ना ज्येष्ठ नागरिकहरूलाई चाहिँ ससम्मानजनक राखौँ भन्ने नै लक्ष्य चाहिँ हो।
ल, अरू अन्तिममा केही छ अध्यक्षज्यूको भनाइ?
अन्तिममा त अब चुनाव लागिरहेछ होइन,
ए
चुनाव लागिरहेछ।
अँ
आफ्नो मत अधिकार स्वच्छ तरिकाले प्रयोग गर्नुपर्छ।
अँ।
अर्काका लैलैमा लागेर हारमा लाग्नु भएन। आफ्नो अधिकार प्राप्त गर्नका निमित्त मतदानमा सहभागी हौँ भन्न चाहन्छु। धन्यवाद।